Hello everyone, good morning and namaste. Welcome to my Dorola YouTube channel. अनि सधैँ जस्तै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु। अनि आजबाट चाहिँ हामी धान रोप्नुलाई जाँदैछु। म चाहिँ गोरु लगेर जाँदैछु। पापा गइसक्नु भएको छ, अनि बहिनी चाहिँ बिरामी भइरहेको छ, त्यही भएर ऊ चाहिँ गएन। म चाहिँ दुईवटा गोरुलाई लाँदैछु। ल त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। घाम लागेर टाँट छ आज।
म एउटा खै भ्लग बनाउँछु। Hello guys, hello guys, welcome back to my new vlog. आज चाहिँ म गोरु साउदैछु। यो चाहिँ मेरो गोरु हो। यो गोरुले चाहिँ मलाई पत्ताउँदैन, घरिघरि अनि लौरो पनि खान्छ। यो दुईटा चाहिँ मेरो एकदम बेहोरा सकिगएको बहिनीहरू हुन्। उनीहरू दुईजना चाहिँ दाजुभाइहरू हो, एकदम राम्रो गरी जोत्दैछन्। ए भाइले चाहिँ छेउ काट्छ भने दाजुले चाहिँ फेउराउँछ। यता चाहिँ म उनीहरूको सबैभन्दा ठुलो दाजु, त्यही भएर म चाहिँ जोत्दैछु। वेल ए के पो thanks for watching पो भन्छ त, मैले बिर्सेको। हेलो गाइज, फेरि पनि welcome छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अनि म चाहिँ अहिले एकदमै ठुलो भ्लगर होस्, डाक्टर शशाङ्कभन्दा पनि ठुलो भ्लगर भइसकेँ म चाहिँ। म चाहिँ आज गोरु साउदैछु। मलाई चाहिँ गोरु साउनु एकदम राम्रो लाग्छ होइन, तर मलाई घरिघरि गोरुले चाहिँ पत्ताउँदैन। मैले चाहिँ एक बटुका जाँड खाएँ आज। बेजत नगर न, यो पोस्ट पनि गर्नु सक्छु। मैले एक बटुका मात्रै भन्दैछु, एक बटुका आधी मैले खाइनँ भन्, दिदीले एक बटुका आधी खाएन भन्। अन्त नि हाम्रो बाउले चाहिँ यहाँ पानी खानु खोज्दै हुनुहुन्छ। अनि हाम्रो भ्यू चाहिँ यस्तो दामी छ। मैले चाहिँ बाइचान्स यो फोन अहिले हिलोमा गाडेँ भने मेरो के हुनसक्छ मलाई I don't know होइन, त्यही भएर यो चाहिँ अलिक जुम छ होला। अनि त्यही भएर म चाहिँ आज जोत्दैछु। त्यहाँ बिउ देख्दिनँ। दाजुभाइहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ मेरो गोरु हो। मेरो
छोडा छोडा
बनाउने
खाना हिलै छैन, किन दाँतले फर्काउनु? कति राम्रो आमा। एक मिनटको अब पो गर्छु त हौ। लु खतरा।
यताबाट हौ, यताबाट। त्यहाँबाट राम्रो।
फेरि यता पछाडिबाट सुइँ अगाडि लगा त। हात यसरी लिएर यसरी हात यता ल।
अन्त पौडा
भित्ता होला अब छेउदेखि हुँदैन। आजु
हेरिरहन्छ सुभाष। किन्छ ऊ पनि।
म यहाँ एकछिन सघाउनु मात्रै आएको। 4 ग्राममा कसले लाउँछ हौ खेतमा त? मेरो 12 सेकेन्डको गरिदिएँ।
फाइनली साथीहरू, हामी चाहिँ हाम्रो थोरै रोपिसक्यौँ अनि त्यही भएर अब चाहिँ छेमार्गमा झर्दैछौँ। बहिनी चाहिँ घर गएको, एक रोपाइसकेर आएको। हजुर, अब एक रोपाइ त भयो, त्यति भए त हुन्छ उयो गर्नु त, नुहाङ्गी गर्नु त। यहाँ काकाले जोत्दै हुनुहुन्छ, यहाँ चाहिँ पानीले पुग्छ अलिअलि। यहाँ पो दुखैको मुरली रहेछ त। साइली फ्याउरीवाल हो, उसले पनि फ्याँकिरहेको छ। हेर्नु है साथीहरू, हाम्रो खेतको बिजोक। अझ सल्लेरीको त यही मात्रै होला है रोपेको खेत चाहिँ।
हेलो गाइजहरू, अहिले चाहिँ हामी ठ्याक्कै होइन धान रोपिसकेर बसिरहेछौँ।
लो
यो चाहिँ मेरो एक नम्बरको छाडा दोस्त हो। यो चाहिँ छाडै मात्रै बोल्छ जति बेला पनि, महाथेत्तरो छ होइन।
के अरे माछे पोखरी
अनि त्यस पछाडि म तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहनुहुन्छ भने होइन, चाहन्छु भने अहिले चाहिँ हाम्रो यहाँ ठक्क रोपाइ यस्तो दामी पारामा सुरु भइरहेछ होइन। यहाँ चाहिँ हामीहरूको फादर एकदम हलो जोत्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम पर्फेक्ट हो हलो जोत्नुमा चाहिँ। यो मेरो राइली बहिनी हो, ऊ चाहिँ आली लाउनु एकदम पर्फेक्ट छ, उसलाई धान रोप्नु मन लाग्दैन। यो चाहिँ उहाँ चाहिँ यो भन्न चाहिँ सरी गाइजहरू, उहाँ चाहिँ मेरो मम्मी हो होइन। उहाँ चाहिँ जुम्रा पार्टीहरू हुन्, उनीहरू चाहिँ मेरो आइफोन हो है। यो चाहिँ तपाईँहरूलाई थाहा छैन भने मैले अहिले भनिसकेको, ऊ चाहिँ मेरो एक नम्बरको छाडा दोस्त हो। अनि उहाँ चाहिँ राम्री। अनि त्यस पछाडि म चाहिँ के भन्न जाँदै थिएँ भने होइन, अब तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले ठ्याक्क यो बर्खाको टाइम छ होइन, हाम्रो गाउँ, म यहाँ भन्दैछु, हाम्रो गाउँमा चाहिँ पानी परेकै छैन।
म चाहिँ राम्री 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 राम्री
तपाईँहरूको गाउँतिर चाहिँ पानी परिरहेको छ भने प्लिज अलिकति भए पनि पठाइदिनु होला। यहाँ हामीलाई रोपाइँ गर्न एकदम गाह्रो भइरहेको छ। एक एक थोपा पानी जम्मा गरेर हामीले चाहिँ यहाँ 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 यहाँ
कहिले पोस्ट गर्ने क्यान्सर त लाग्नु क्यान्सर लाग्नु थाल्यो। अस्ति पनि पोस्ट गरेर मेरो त लाइक भ्युज खतरै आएको छ नि, पैसा आउँछ अब।
मैले अम्मललाई सुनाएको थिएँ कि, अनि लु मलाई लिङ्क पठाइहाल त, म एउटा सब्सक्राइब गरिहाल्छु भन्दै भन्दो रहेछ। अनि म यहाँ मलाई बोल्नु थिएन। अनि त्यस पछाडि हामी चाहिँ यहाँ लगभग लगभग अबको यो नयाँ आउने उयोमा चाहिँ अब नयाँ गरामा चाहिँ हामीहरू अब पिसाब फेरेर चाहिँ धान रोप्नुपर्छ भन्ने सोचसम्म भइसकेको छ क्या गाइजहरू। यति धेरै हाम्रो चाहिँ गाह्रो छ होइन। अहिले यो हाम्रो मोमेन्ट चाहिँ एकदम डिफिकल्ट छ। सो तपाईँहरूले चाहिँ अलिकति भए पनि पानी पठाइदिनु होला।
नत्र पनि सी लाग्यो भने यता आउनु होला भने।
म चाहिँ बुझेको थिइनँ है गाइजहरू, भर्खर हाँसेँ। अनि यस्तो भ्यू चाहिँ ओप्पी छ क्या हाम्रो, दामी छ होइन, यस्तो दामी आइफोन हो नि त मेरो, अर्काको आइफोनलाई मेरो भन्नु पनि दामी मजा हुन्छ।
फाइनली साथीहरू, म चाहिँ धान रोपेर थालेर पनि फर्किसकेको छु, फर्किँदैछु अहिले चाहिँ। अनि यो चाहिँ मैले घर लाँदैछु, यो चाहिँ घरमा चाहिन्छ नि त, त्यही भएर हो। हेर्नु है साथीहरू, पानी नभएर बिजोग छ खेतहरू सबै सुकेर टाट। अनि मामाहरू पनि कसैको रोपेको छैन। हाम्रो चाहिँ त्यो कुवाको छेउमा थोरै पानी थियो, त्यही भएर थोरै त्यो अगुवा बिउलाई रोपेको मात्रै हो, त्यो पनि सुरु गरेको मात्रै, पानीले पुग्दैन। त्यही भएर अब चाहिँ म घर फर्किँदैछु। हेर्नु न साथीहरू, यता त सिम हो नि त, तर छैन यता पनि पानी, बिजोग छ सल्लेको। फाइनली साथीहरू, म चाहिँ घरमा आइसकेको छु, आइपुगिसकेको छु। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु भन्दै म चाहिँ अहिले आइपुगेको छु घर चाहिँ। एकदमै रात परेको छ, बाटोमा रात पर्यो, म चाहिँ हतार हतार गरेर एक्लै आइहालेँ। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.